धन्यवाद कार्यक्रम सञ्चालक प्रशासकीय अधिकृत तुलबहादुर विकजीलाई। यो कोभिड-19, यो गलकोट नगरपालिकाको कोभिड-19 अस्थायी अस्पतालको यो उद्घाटन कार्यक्रमका अध्यक्ष तथा नगरपालिकाका प्रमुखज्यू, माननीय प्रदेश सभाका सदस्यज्यू, माननीय संविधान सभाका सदस्यज्यूहरू, नगरपालिकाका उपप्रमुखज्यू, हाम्रो यो भ्रमण दलमा आउनुभएका कार्यालय प्रमुखज्यूहरू, जनप्रतिनिधि साथीहरू, हाम्रो यो हस्पिटलका डाक्टर साहब र श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम म गलकोट नगरपालिकालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नगरपालिकाले, स्थानीय सरकारले जुन एउटा आफ्नो यो सरकारको पोलिसी अन्तर्गत प्रत्येक गाउँपालिकामा 10 शय्याको हस्पिटल र प्रत्येक नगरपालिकामा कम्तीमा 15 शय्याको हस्पिटल बनाउने अहिले हाम्रो एउटा अभियानै छ, सरकारको एउटा पोलिसी छ। त्यस अन्तर्गत तपाईँले जुन एउटा प्रारम्भिक कामको सुरुवात गर्नुभएको छ, अघि नै मेयर साहबले मलाई धेरै भनिसक्नु भएको छ, यसको उहाँले प्रदेशमा पनि आफ्नो यहाँको सबै गरेको कामको डकुमेन्ट पठाइसक्नु भएको छ र सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयमा नि पठाउनु भएको छ। अहिले हामी हिजो प्रत्येक स्थानीय तहमा एक स्वास्थ्य चौकी थिए, अब हामी राज्यको पुनर्संरचना सँगै आज त्यो चाहिँ अब नगरपालिका र गाउँपालिकाभित्र कतिपय ठाउँमा वडाहरूमा ती गएका छन् र हामीले त्यसलाई अलि एउटा अस्पतालको रूपमा यो बनाउन खोज्दैछौँ। र यो जुन ठाउँमा तपाईँहरूले यो प्रयास गर्नुभएको छ यो एकदमै सराहनीय छ, प्रशंसनीय छ। अहिले विश्व चाहिँ मानव समुदाय कोभिड-19 को प्रभावबाट अत्यन्तै ठुलो एउटा तनावमा छ, सङ्कटमा छ। हामी त स्वास्थ्य क्षेत्रमा यसो चाहिँ बिरामी भयो भने सिटामोल मारेर खाने, अलि ठुलै रोग लाग्यो भने अनि खप्न नसक्यो भने हस्पिटल जाने बानी परेका नेपालीहरू। अब विश्वको अब हामी स्वास्थ्यमा सबै कुरा गऱ्यौँ भने इटली, फ्रान्स, अब बेलायत, अमेरिका जस्ता अब एकदमै सबै कुरा अब हामी स्वास्थ्यमा सम्पन्न छौँ भन्नेहरूलाई पनि कोभिडले चाहिँ घोडा टेकाइदियो, सङ्कटमा पारिदियो। अहिले करोडौँ मान्छे, लखौँ मान्छेहरूको ज्यान चाहिँ यसले लियो। अब आजकै दिनसम्म नेपालमा पनि 2,43,000 मान्छेहरू योबाट सङ्क्रमित भए, 1637 जनाले ज्यान गुमाइसके होइन। अब निको भएर 2,29,000 मान्छे हाम्रो चाहिँ घरमा पनि फर्किनु भएको छ। हामी चाहिँ अहिले यसको प्रारम्भिक चाहिँ प्राथमिक उपचारका लागि हामी यो काम गर्दैछौँ। हामी राज्यको पुनर्संरचनासँगै हाम्रा अहिले पनि विकासका प्राथमिकताहरू भनेका मोटर बाटो, बिजुली, पानी, अब अलिअलि स्कुल, क्याम्पस यस्तोमा थियो। स्वास्थ्यमा हामीले ध्यानै दिएका थिएनौँ। अहिले पनि हामी ग्रामीण लेभलका अस्पतालहरूमा डाक्टर पुर्याउन सकेका छैनौँ। आज वर्षको 2000 नेपाली भाइ छोराहरू डाक्टर भएर निक्लिन्छन्, तर तिनीहरू विदेशै चाहिँ जान्छन्, काठमाडौँमै बस्न खोज्छन्। अनि अलिकति बाहिर जान चाह्यो भने देशका ठुल्ठुला सहरहरूमा, पोखरामा, विराटनगरमा, चितवनमा जान्छन्, तर ग्रामीण लेभलमा ल्याउन सकिएन। हाम्रो डाक्टर साहबले यहाँ आएर जुन किसिमको एउटा सेवा गर्ने कोसिस गर्नुभएको छ, यसको लागि म डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ अब मेयर साहब अहिले के छ भने अब पेन्डेमिक, यो कोभिडको यो महामारीले ठुलै आयो भने हामी अब पोखरै जानु पर्यो, बागलुङै जानु पर्यो। तर अब यो कोभिडको सामान्य अब एउटा आइसोलेसनमा राख्नु पर्यो भने यसले हामीलाई एउटा ठुलो सपोर्ट पुऱ्याउँछ। कोही सङ्क्रमित देखिहाल्यो, पोजिटिभ आइहाल्यो, उसलाई अरू धेरै अप्ठ्यारो पनि छैन भने सामान्य अक्सिजन दिएर यस्तोमा राख्दाखेरि पनि त्यो चाहिँ नर्मल्ली अब हामी आफै यो रोग एउटा उपचारले भन्दा पनि आफ्नै एउटा मानसिकता अलि बलियो बनायो भने र यो चाहिँ आफ्नै शरीरभित्रको इम्युनिटी पावर बनाएर सन्चो हुने एउटा अचम्मको विचित्रको रोग छ यो। यसको एउटै रूप पनि छैन, यसमा डाक्टरले पनि यसो हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। कोहीलाई सामान्य सन्चो भएको पनि छ, कोहीलाई हेर्दा हेर्दै 28-29 वर्षका मान्छे ड्याङ ड्याङ गएका पनि छन्। यसमा सबभन्दा ठुलो समस्या के रहेछ भने यो रोगको आक्रमण भइसकेपछि, यसको सङ्क्रमण भइसकेपछि मान्छेमा अक्सिजनको मात्रा कम हुँदो रहेछ रगतमा, अब आफ्नो शरीरमा। अनि त्यो अक्सिजन कम भएपछि मान्छेलाई सास फेर्न गाह्रो हुन्छ, अनि त्यो बेला मान्छे आत्तियो भने फ्याट्टै मान्छे गइहाल्ने पनि स्थिति हुँदो रहेछ। त्यस्तोलाई यो तपाईँले जुन एउटा अब आँखाको लागि हाम्रो यहीँ गोलकोटबाट जापान बस्ने समुदायले सपोर्ट गरेको यसमा गर्नुभएको छ, यो एकदमै सराहनीय प्रशंसनीय काम छ।
हामी यो बागलुङ जिल्लाको अलिकति पर्यटनको यो प्रकृति, संस्कृति र यहाँको एडभेन्चर अलिकति यसलाई अलि फोकस गरौँ भनेर यो अवलोकन भ्रमणमा हामी आएछौँ। बागलुङ भन्दा बित्तिकै अलिकति बागलुङको त्यही अब पेरिफेरीमै सदरमुकामको वरिपरिमा बढी विकास भयो, यो बागलुङको पश्चिम साइड अलिकति पछाडि पर्यो।